कि चल्न त चलेछ।
तर डुङ्गै डुङ्गामा। Hello and namaste and welcome to my channel. I hope you guys fine. Back another with the new vlog. So अहिले चाहिँ हामी क्यानोइङ गर्दैछौँ र इभन मैले भनिसकेको थिएँ तपाईँलाई हामी we are doing canoeing for 30 minutes. So यहाँनिर चाहिँ होइन अगाडि चाहिँ घरियाल तपाईँहरू देख्न सक्नुहुन्छ, माछा टन्नै छ है, यिनीहरूले माछा खान्छन् है।
माछा माछाहरू हुँदैछ, माछा कति छ खाने बेला। हजुर, माछा खाने छ।
सो you can C ऊ त्यहाँनिर चाहिँ घरियाल छ। अघि हामी घरियालको फार्ममा पनि गएर आयौँ, त्यो हेऱ्यौँ पनि, उनीहरूलाई माछा खुवाइरहेको थियो त्यहाँनिर। एन्ड अब चाहिँ हामी यहाँबाट तल बिस्तारै निस्किन्छौँ। तल चाहिँ हात हाल्नु हुँदैन अरे, कहिले काहीँ गोही हुनसक्छ अरे, अनि त्यो गोहीले चाहिँ तपाईँलाई खान सक्छ अरे। त्यो कारणले गर्दाखेरि चाहिँ you have to be really careful. And अहिले चाहिँ हामी राप्ती रिभरमा चाहिँ क्यानोइङ गर्दैछौँ। अहिले चाहिँ हामी दुईजना मात्रै छौँ, त्यो कारणले गर्दा एकदमै आनन्द आइरहेछ। धेरै मान्छे भएको भए अलिक च्याङ्गुचुङ हुन्थ्यो होइन। सो पिस भइरहेछ। केही छिनमा चाहिँ we will able to see wonderful wonderful view. अब चाहिँ तपाईँहरू इन्स्टा 360बाट भ्यू इन्जोय गर्नुहोस्।
This is डुङ्गा नम्बर 5 and Rider Asmita Bhusal and Sagar थापालाई लिएर म समुद्र तराउँदैछु, सात डाँडा पारी भगाउँदैछु।
Okay. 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 Oh my God.
अनि हल्का गर्मी भएको अवस्था दिदीलाई अनि सागर थापालाई गर्मी नहोस् भनेर म ह्याट पनि दिँदैछु पतिदेवलाई।
हल्का होइन, धेरै गर्मी भएको। ह्याटको सेप चाहिँ राम्रो बनायो टाउको यस्तो के गरेको यस्तो? ए माथि राख्ने हुन्छ
जिन्दगी चल्न त चलेछ।
तर डुङ्गै डुङ्गामा। So everything is going so smoothly and एकदमै गर्मी भइरहेको छ यहाँनिर। It's because of the temperature. So I think it's 37 plus नै छ होला यहाँको टेम्परेचर। एन्ड
यतातिर चाहिँ क्रोकोडाइलहरू हुँदैन दाइ,
छैन यता।
हालभित्र
माछा पनि छैन।
माछा छ।
हामी यहाँबाट कहाँ जान्छौँ दाइ?
अब यहाँबाट फर्किने हो माथिमा।
त्यो हात्तीहरू भएको ठाउँतिर कता जान्थ्यो होइन?
हजुर।
त्यो हात्तीहरू भएको ठाउँतिर कता जान्थ्यो होइन?
ए उता धेरै टाढो छ, 1 घन्टा बढी लाग्छ।
यो हो र?
त्यहाँतिर।
हामी त हाम्रै होटलबाट फर्किन लाग्यो त यार। त्यही हो कि हामी बसेको होटल हिजो?
हात्तीको बच्चा हेर्न त अब तपाईँहरू मोटरसाइकल केही साधनमा गयो भने एकैछिनमा भइगयो हो।
ए हेरिसक्यो हामीले हिजै। हिजै हेरिसक्यो त।
अनि यहाँबाट लगेर झरालेर हेराएर अनि हिँडाएको जस्तो लाग्थ्यो कि पहिला
ए पहिला पहिला, अहिले छैन, अहिले त्यस्तो।
पहिला पहिला त्यस्तो लागेर छुँदैछु। पहिला चाहिँ त्यस्तो गर्थ्यो हो दाइ।
त्यहाँ।
जान्न मम्मी।
यहाँ जान सकिँदैन, माथि आउनु गाह्रो छ।
ए अँ,
कहाँ
यहाँ माथि आउनु पऱ्यो नि त।
त्यहाँ छिरो छ, तल गएपछि गाह्रो छ।
एम्बेसडर होटल कुन
ऊ त्यही
खाली खाली बोट ल्याउन त गाह्रो हुन्छ।
है। अँ
ढुङ्गा हालौँला नि त दाइ,
बड़ा हरामी हो बेटा।
हुन्न दाइ?
हजुर,
ढुङ्गा हालेर भेटाउँला जाऊँ।
ढुङ्गा
ढुङ्गा ढुङ्गा
गाह्रो हुन्छ त्यहाँ आउनलाई।
घरियाल। यो कुन फुलहरू यिनीहरू?
यो वाटर लिली
वाटर लिली हो यिनीहरू। कस्तो राम्रो है। लोटस लिली रहेछ नि, वाटर लिली।
फोटो खिच्दा कहाँनिर क्लिक गर्ने हो त? टाइमरमा राखेको हो कि यसमा क्लिक
त्यही जेरोमा। अलराइट, सो हाम्रो हाफ एन आवरको क्यानोइङ चाहिँ यहीँ नै सकियो।
के भएन कि? मेरो ब्याग उतै छ, मेरो ब्याग।
सो अब यहाँदेखि चाहिँ हामी ए दुइटा बोट होइन, अब हामी यहाँनिर चाहिँ अब म्युजियमको यात्रा गर्छौँ। एन्ड हाम्रो बोट चाहिँ यो थियो। अनि अङ्कल एकदम राम्रोसँग माथिदेखि तल मजाले भ्यूहरू देखाएर हामीलाई ल्याउनु भयो। त्यो टिप्न पाइन्छ त्यसरी? मेरोमा टिप्न पाउँछ र?
पाइन्छ पाइन्छ।
जान्छ नि टिप बेब, त्यो टिप